यदि तपाईँ युएईमा काम गर्दै हुनुहुन्छ भने यो जानकारी तपाईको लागि महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। किन चाहिन्छ त एनओसी? ध्यान दिएर सुन्नुहोस् है। यदि तपाईँ कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने नयाँ कम्पनीमा तपाईलाई भिजा ट्रान्सफर गर्नको लागि त्यस कम्पनीले एनओसी माग्छ, ताकि स्पष्ट होस् तपाईलाई कुनै पनि लिगल रेस्ट्रिक्सन छैन भनेर। त्यस्तै तपाईले पार्ट टाइम गर्न चाहनुहुन्छ भने पनि एनओसी माग्छ, ताकि जुन कम्पनीले तपाईलाई पार्ट टाइम काम दिन्छ नि, उसले कुनै पनि झन्झट बिना तपाईलाई पर्मिट दिन सक्छ। त्यस्तै तपाईले कुनै बिजनेसको लाइसेन्स लिन चाहनुहुन्छ भने पनि एनओसी माग्छ। अब एनओसी नभइकन हुँदैन त? हजुर, कुनै कुनै केसमा नभइकन हुँदैन, जस्तै लाइसेन्स लिनको लागि। तर तपाईलाई कुनै कम्पनीले भिजा स्पोन्सर गर्नको लागि चाहिँ त्यस्तो धेरै म्यान्डेटरी यानि कि अति आवश्यक नै भन्ने कुरा चाहिँ हुन्न। तैपनि कम्पनीहरूले यो एनओसी माग्ने गर्छन्। तपाईलाई एनओसी कसले दिन्छ त? थाहा छ नि हैन? जुन कम्पनीले तपाईलाई भिजा स्पोन्सर गरेको छ नि, त्यही कम्पनीले तपाईलाई एनओसी दिन्छ। अब तपाईलाई कम्पनी नै चेन्ज गर्न दिएन भने त कम्पनीले तपाईलाई केही नै दिँदैन, एनओसी त परको कुरा हो। तपाईले मोरेमा कम्प्लेन फाइल गर्न सक्नुहुन्छ, तर कम्प्लेन फाइल गरेर टाउको दुख्छ हैन? त्यसैले म्युचुअल अन्डरस्ट्यान्डिङमा जानु नै ठिक हो भनेर म तपाईहरूलाई सल्लाह दिन्छु। यो नियम चाहिँ कम्पनीको कामदारलाई मात्र नभएर विद्यार्थीलाई पनि लागू हुन्छ है। यदि तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने कुन युनिभर्सिटीले तपाईलाई भिजा दिएको छ, सोही युनिभर्सिटीले तपाईलाई एनओसी दिनुपर्ने हुन्छ।